दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ युग पुरुष राजनैतिक विश्लेषक भरत जंगम। उहाँसँग संवाद गर्दैछौँ। हिजो मात्रै एउटा कार्यक्रममा विनोद चौधरीले के भन्नुभयो भने लगानी गर्ने वातावरण अहिले बनेको छ, बालेन सरकारले देश विकासका निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ र बालेन सरकार 5 वर्ष नै टिक्छ, ढुक्क हुनुहोस्, विदेशमा रहेका नेपाली र विदेशीहरूलाई पनि नेपालमा आएर लगानी गर्नुहोस् भनेर चाहिँ आश्वासन दिनुभयो र एक किसिमले भाषण नै गर्नुभयो। अर्कोतर्फ आज सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थिति रहेन, अन्य व्यक्तिहरूको उपस्थिति रह्यो। यसले के संकेत जनाउन थालेको हो र प्रधानमन्त्री बालेन शाहको उपस्थिति किन भएन सर्वदलीय बैठकमा, यो पनि एउटा चासोको विषयवस्तु रहेको छ भने अर्को एउटा विषयवस्तु के आएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहको एउटा फेसबुक पेजमा एउटा भनाइ आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकै पनि हुनसक्छ अथवा अन्य व्यक्तिको पनि हुनसक्छ। त्यहाँ के लेखिएको छ भने संसद भवन ठुलो होइन, मैले चाहे भने संसद भवनमै ताला ठोकिन सक्छु, माननीय के अरे राष्ट्रपति त्यो सँगसँगै सभामुख सबैलाई मैले चाहिँ हटाउन पनि सक्छु, म यो देश सफा गर्न आएको हो, देश बनाउन आएको हो, न त यहाँ कसैका भ्रष्टाचारका फाइलहरू लुक्छन् न त के हुन्छ, अब देश बनाउने हो, जसरी हुन्छ देश बनाउनका निम्ति मैले काम गर्ने हो भन्ने किसिमका स्ट्याटसहरू आउन थालेका छन्। आखिर के हुँदैछ हाम्रो देशमा? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
विनोद चौधरीले जसरी हिजो बोल्नुभयो अब देश बन्छ, बालेन शाह 5 वर्ष नै टिक्छन्, ढुक्क हुनुहोस्, विदेशमा रहेका नेपालीहरू पनि नेपालमा आउनुहोस्, लगानी गर्नुहोस्, नेपाल बनाउनु पर्छ भन्ने जसरी अभिव्यक्ति दिनुभयो, हजुरले कसरी हेर्नु भएको छ?
होइन, त्यो त हुनैपर्छ। जस्तो अब एउटा इन्भेस्टमेन्टको चाहिँ सिक्योर इन्भेस्टमेन्ट हुनु पर्यो र ल एन्ड अर्डर राम्रो मेन्टेन हुनु पर्यो, कसैको मुलाइजा गर्नु भएन, कसैलाई काखा कसैलाई पाखा लगाउनु भएन, होइन। त्यस कारण त्यस्तो किसिमको वातावरण हो भनेदेखि त आइहाल्छ नि मान्छेहरू, नआउनु कुरा छैन। हाम्रै एनआरएनका मान्छेहरू पनि धेरै धनाढ्य छन् अहिले, जसले अरबौँ अरब रुपियाँ चाहिँ मतलब के भने लगानी गरेर चाहिँ नेपालमा उद्योग खोल्न सक्छन्। जस्तो एउटा होटल पनि यहाँ खुलेको छ, यो के अरे मेरिएट होटल पनि खोलेको छ, होइन, अरू होटल पनि खुल्दैछन्।
मेरिएट होटल,
त्यस कारणले अब नेपालीहरू पनि काफी मतलब के भने इन्भेस्टर
लगानी गर्न सक्छन्,
इन्भेस्टरको रूपमा खडा भइसके, होइन। एउटा आचार्य त तपाईँको चाहिँ त्यो एनसिएलकै मालिक छन्, सतीश लाल आचार्य जो चाहिँ एउटा डाक्टरका छोरा हुन्, होइन, आइएल आचार्यका छोरा, त्यही पाटनमै जन्मेका हुन्।
सतीश लाल आचार्य,
अब तिनी अहिले अरब खरबपति भइसके है। अब उनको चाहिँ काम चाहिँ जादुमय छ, जादुमय छ।
जादुमय छ,
उनलाई चाहिँ क्लियर र राम्रो दृष्टिकोणले हेरिन्न, तर पनि उनले पनि मतलब के भनेदेखि अब मेनिपुलेसन गरेर खेल्दैछन्, होइन, खेलेकै छन्। एनसिएलमा उनले किने, सेयर किने, कम पैसामा किने, धेरै पैसा जाने, 56 अरब रुपियाँ जाने, 6 अरबमा किने, होइन। त्यो यता बदमासी छँदैछ। अब त्यस्तो किसिमको बदमासी गर्ने मान्छेलाई त अझ ठाउँ ठुलो छ यो, होइन। बाहिरबाट आउने मान्छेलाई अब विनोद चौधरीले नै भनौँ कतिवटा इन्डस्ट्री खोलेको छ, के छ, अब राम्रोसँग उनले अहिलेसम्म बिजनेस गरिरहेका छन्। यो आइएल आचार्यको छोराले पनि मतलब गरिरहेका छन्, अरूले पनि गरिरहेका छन्। त्यस कारणले राम्रो वातावरण भयो भने आउन सक्छन् मान्छे, नआउने कुरा भएन। ट्याक्स राम्रो किसिमबाट असुल हुनु पर्यो, ल एन्ड अर्डर हुनु पर्यो, ल एन्ड अर्डर मेन्टेन हुनु पर्यो र लगानीकर्ताको लगानी सुरक्षित हुनु पर्यो।
कुनै समय एमाले हुँदै काङ्ग्रेसबाट सांसद बन्नुभएका विनोद चौधरी यति बेला बालेन शाहको गुणगान गाउनुको तात्पर्य चाहिँ के होला? त्यसो
तात्पर्य चाहिँ नि अहिले वाग्लेजीसँग उहाँको चाहिँ अलिकति वेभ लेन्थ मिल्या हो कि जस्तो लागिरहेको छ। किनभने ताप्ले के अरे सोनम वाग्लेजीको र उहाँको चाहिँ नि काङ्ग्रेस हुँदाकै बखतदेखि नै राम्रो सम्बन्ध भएको हुनाले उहाँको चाहिँ मतलब के भने उसमा आडमा उहाँले यो कुरो बोले हुनसक्छ। उहाँ चाहिँ मतलब के भने अब यो भयो भने अब अलिकति नजिक बालेनजीसँग नजिक हुन पाए बेस हुन्थ्यो कि भन्ने हिसाबले उहाँले त्यो गर्नुभयो होला। ठिकै छ, मतलब उहाँ एउटा राम्रो मतलब इन्भेस्टर हो, राम्रो इन्डस्ट्रियलिस्ट हो, नेपालमै जन्मेको, काठमाडौँमै जन्मेको, त्यही न्यु रोडको चाहिँ गणबहाल स्कुलमा पढेको है। मभन्दा त अलिक उमेरले सानै सानै हुनुहुन्छ, तर नेपालको मतलब के भने धुलोमा खाइ खेली हुर्केको मान्छे, प्रष्ट नेपाली बोल्नुहुन्छ। अब सबै कुरो मतलब एउटा नेपालीमा हुनुपर्ने गुणहरू सबै छ उनीसँग। त्यस कारणले उनले त्यो भन्नु स्वाभाविक हो र हुनसक्छ, राम्रो होला।
भनेपछि एमाले हुँदै काङ्ग्रेस हुँदै अहिले कि रासोपामा छिर्ने प्रवेश अथवा बालेन शाहसँग गुणगान गाउनुपर्ने अथवा सरकारसँग मैले टक्कर लगेँ भने म सकिन्छु, सरकारसँग टक्कर लिनु हुँदैन भन्ने स्वभावले पनि उहाँले त्यो गुणगान गाउनुभएको हो कि?
त्यो त पक्का हो। उहाँको पनि धेरै डिफेक्टहरू छन्, धेरै इन्भेस्टमेन्टहरू चाहिँ मतलब के भने ट्याक्स हेभेन कन्ट्रीहरूमा छ, ट्याक्स हेभेन कन्ट्रीबाट उहाँको आवत जावत हुन्छ। अब मतलब के भने नेभिल ब्याङ्कको चाहिँ मतलब ठुलो रकमहरू सेयरको चाहिँ ड्र गर्दाखेरि विदेशमा गएको छ। त्यो त मतलब भोलि राष्ट्र ब्याङ्कले यसो छानबिन गर्यो भने त उहाँ फस्नुहुन्छ। त्यस कारणले पनि अब सत्तासँग नजिक हुनुको लागि सत्ता पक्ष त बोल्नै पर्छ, हुनैपर्छ। त्यो त तपाईँको चाहिँ बट नेचुरल भने जस्तो यो मतलब व्यापारीको मतलब के भने व्यापार जसरी हुन्छ बढ्छ, त्यो व्यापार बढाउनुको लागि के एक्ट गर्नुपर्छ, के बोल्नुपर्छ त्यो उहाँहरूले जानिहाल्नुहुन्छ।
व्यापारीहरूको
त्यो हामीलाई सरोकारको विषय भएन होइन। जो आए पनि उहाँहरूले आफ्नो काम निवारण निप्ट्याउनुहुन्छ र इन्डस्ट्री खोल्नु भएको छ, उद्योग गर्नु भएको छ, ट्याक्स तिर्नु भएको छ, अझ किन नराम्रो भन्ने हामीले उहाँलाई ठिकै छ, स्वागत गरौँ। अझ धेरै ठुल्ठुलो चाहिँ इन्भेस्टमेन्ट गरिदिए हुन्छ, राम्रो हुन्छ।
तर कुनै समय अगाडि बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि चाहिँ नर्विक हस्पिटल भत्काउनका निम्ति अतिक्रमण गरेका विषयमा चाहिँ उहाँ अगाडि डोजर लिएर जाँदाखेरि अदालतले रोकेको अवस्था थियो। उहाँ पनि कतै न कतै चाहिँ अनुसन्धानको दायरामा आउँदैछन्, यो सरकारले चाहिँ उहाँलाई पनि निगरानी गरिरहेको छ भन्ने कुराहरू आएका थिए। तर एकाएक सरकारको पक्ष पोषण गर्नुले काहीँ न काहीँ शङ्का जन्माएको।
त्यो त अब व्यापारीले डिप्लोमेटिक चाहिँ नि रोल गरिहाल्छ। अब यो त मतलब एउटा राम्रो कुनै पनि के उसमा बस्ने मगर मच्छी से बाहिर भन्छ नि होइन, समुद्रमा बस्ने मगर मच्छी भनेको त कसैले उसँग बाहिर गर्नु त भएन, त्यो त अलिकति लचकता त गर्नै पर्छ।
भएन।
अब उहाँले अब यो बाँसबारीको चाहिँ नि जुत्ता कारखानाको मतलब जो जग्गा हडप्नु भएको थियो अथवा लिनुभएको थियो भनौँ, हडप्ने किन भन्ने, लिनुभएको थियो, उहाँले दोस्रो पनि छोड्ने हुनुभएको छ, अहिले छोड्ने तर्खरमै हुनुहुन्छ।
हडप्नु भएको थियो। लिनु भएको थियो।
त्यस कारण ठिक छ नि, त्यो त गिभ एन्ड टेक हुनु पऱ्यो नि। जस्तो जस्तो मतलब के परिस्थिति हुन्छ त्यो अनुसार चाहिँ नि बिजनेसम्यान त चल्नै पर्छ। त्यसमा पनि उहाँ खराब बिजनेसम्यान चाहिँ नि होइन, असल बिजनेसम्यान हो। र म उहाँलाई के सजेस्ट गर्छु भने त्यो आफ्नो चाहिँ ट्याक्स हेभेनमा भएका पैसाहरू, ट्याक्स हेभेनमा भएका चाहिँ कम्पनीहरूलाई पनि नेपाल कन्सन्ट्रेट गराउनु भयो भनेदेखि धेरै राम्रो उद्योग धन्दा चल्छ यहाँ। उहाँ पनि काफी चाहिँ मतलब के एउटा उद्योगमा, नेपालको उद्योगमा त एकदम माथिल्लो स्तरमा हुनुहुन्छ नि। यद्यपि उहाँका उद्योगका सुरुवातहरू हामीले हेरेका छौँ होइन, एउटा अरुण इम्पोरियम भने साधारण जुन कपडाको पसल राखेर गजले चाहिँ कपडा बेच्ने मतलब उहाँको बुवा हुनुहुन्थ्यो होइन। अब त्यो त हामीले देखेकै जानेकै बुझेकै हो। त त्यसैले अहिले उहाँले राम्रो गर्नुभएको छ। उहाँ देशको लागि वास्तवमा आवश्यक व्यक्ति पनि हो र एउटा वाइवाईको नाताले उहाँले विश्व प्रसिद्ध मतलब के भने विश्व प्रसिद्धि चिनाउनु भयो है।
नेपाललाई चिनाउनु भएको छ।
र धेरै मान्छेले उहाँलाई रेस्पेक्ट पनि गर्छन्। इभन मोदीजीले पनि एकदम नजिकको साथीको रूपमा उहाँलाई चाहिँ नि लिने गरेको मैले सुनेको छु, देखेको छु। र मेरो पनि मित्रता राम्रो छ उहाँसँग। म उहाँ धेरै अगाडिदेखि, उहाँ यङ हुँदादेखि नै मसँग परिचय छ, राम्रो मान्छे हो।
ओके, भनेपछि विनोद चौधरी कुनै समय रासोपामा गएर रासोपाबाट सांसद मन्त्री भयो भने पनि अनौठो मान्नु पर्दैन नेपाली जनताले।
नेपालमा अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। उहाँ मन्त्री बन्नुहुन्न मेरो विचार यो रासोपामा चाहिँ, कि रासोपाको अलिक क्लियरिटी अझ पनि भइसकेको छैन।
अनि भन्न खोजेको कुनै समय प्रवेश गरेर
उहाँले चाहिँ अब एमाले पस्नुभयो, एमालेबाट सांसद हुनुभयो, एमाले पनि कचाकुचुक भयो हुनाले उहाँले त्यो छोडिदिनु भयो, काङ्ग्रेसमा बस्नुभयो। काङ्ग्रेस पनि कचाकुचुक भएपछि काङ्ग्रेस पनि छोडेर होइन अहिले चाहिँ मतलब के हो भने इन्डिभिजुअल मतलब फ्री हुनुभएको छ, काङ्ग्रेस पनि कन्टिन्यू गर्नु भएन उहाँले अहिले। त्यसैले ठिक छ, राम्रो छ। उहाँ देशको लागि आवश्यक व्यक्ति हो र उद्योग औद्योगिकरण, देशको औद्योगिकरण गर्नको लागि उहाँको आवश्यकता छ,
आवश्यकता छ। ओके, उहाँ यो देशका निम्ति चाहिने मान्छे हो, चाहिने मान्छे।
चाहिने मान्छे।
ओके, अर्को अब विषयवस्तुतिर प्रवेश गरौँ। बालेन शाहको एउटा फेसबुक पेज मार्फत विभिन्न पेजहरू बालेन शाहको टिमले चलाउने गर्छ। एउटा पेजबाट चाहिँ के कुरा बाहिर आयो भने प्रमुख प्रतिपक्षका सांसदहरूलाई धेरै नबोल्न, धेरै हल्ला नगर्न अनुरोध गर्नुभएको छ र मैले चाहे भने संसद भवनमा ताला लगाइदिन सक्छु, सभामुखलाई, उपसभामुखलाई र राष्ट्रपतिलाई पनि महाभियोग लगाइदिएर हटाइदिन सक्छु भन्ने एउटा स्ट्याटस आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले अघि नै भनिहाल्नुभयो। अब यो स्ट्याटस उहाँले लेख्या भन्ने कुरामा मलाई विश्वास छैन है। उहाँले लेख्नुभयो भने उहाँ त मतलब के भने अदालतको कारवाहीमा पर्नुहुन्छ है। यो त राष्ट्रद्रोहीको मतलब के भने संज्ञा दिन सकिन्छ उहाँलाई प्रष्ट, तर त्यो कुनै हालतले पनि उहाँले लेख्या होइन। उहाँले चाहिँ पूर्वतिर हान्नु पर्यो भने पश्चिमतिर बन्दुक फर्काएर हानिदिनुहुन्छ त पूर्वले नै सुन्छ भनेर चाहिँ गर्नु होला। कुनै उहाँको फ्यानहरू यो बनावटी चाहिँ आजकल चाहिँ एआईले चाहिँ अनेक किसिमका चाहिँ प्रयोगहरू गरिरहेका छ, उहाँको एउटा फोटो राखेर कोही मान्छेले चाहिँ उहाँको नाउँमा सञ्चालन गरिरहेको होला। अब त्यो चाहिँ उहाँले पनि साइबर क्राइम अन्तर्गत उहाँले पनि कारवाही गर्नुपर्छ त्यो मान्छेलाई जसले लेख्यो है।
हो।
किन उहाँ आफू अहिले मन्त्री प्रधानमन्त्री भएको बेलामा उहाँको नाउँ बेचेर कसैले पनि त्यस्तो स्ट्याटस लेख्न पाइँदैन। यदि लेख्यो भने उहाँ पनि भागीदार हो कि भन्ने आशंका व्यक्त हुन्छ। तर यो स्ट्याटस उहाँले लेख्न सुहाउँदैन, लेख्नु भएको पनि होइन भन्ने मलाई विश्वास छ। तर उहाँले चाहिँ मतलब साइबर क्राइम अन्तर्गत त्यो व्यक्तिलाई खोजेर कारवाही गर्नु भएन भने त्यहाँ आशंका चाहिँ पैदा हुन्छ, हाम्रो सकिन्छ कुरो थियो।
आशंका गर्न सकियो। ओके, जस्तै अर्को कुरा एउटा उहाँले के लेख्नुभयो भने मेरो एकमात्र लक्ष्य भनेको यो देशको सिस्टमबाट फोहोर सफा गर्नु हो। अब न कुनै फाइल लुक्छ न कुनै दोषी उम्किन्छन्। जनताको पसिनाको एक एक पैसाको हिसाब नगरुन्जेलसम्म म विश्राम लिदिन भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभयो।
यो चाहिँ लगभग उहाँको चाहिँ मतलब के भने बोली हो है। तर उहाँकै चाहिँ फेसबुकबाट यो पनि निस्किया होइन मेरो विचारमा। उहाँले त्यो प्रधानमन्त्री जस्तो ओहदामा पुगेको मान्छेले यस्तो बोल्नै हुँदैन। यो बोल्यो भने त झन् चाहिँ मतलब के भने अरू मान्छेलाई मतलब के भने ताडना हुन्छ, पीड हुन्छ, भाग्छन् होइन। भोलि चाहिँ मतलब के भने देश छोडेरै सयौँ मान्छे हजारौँ मान्छे भाग्यो भने के गर्ने? त्यस कारण उहाँले लेख्नै मिल्दैन, कानुनले पनि मिल्दैन। यो पनि अरूले पनि लेख्या होस् लाग्छ। तर यो लेखाइबाट चाहिँ के हो भने उहाँको विचार चाहिँ प्रकट भएको छ है, प्रकट भएको छ।
विचार चाहिँ प्रकट भयो, विचार चाहिँ प्रकट भयो। अनि अर्को एउटा कुरा पनि यहाँ के लेखियो भने यो देशमा प्रधानमन्त्रीको पावर चल्छ, प्रधानमन्त्रीले जे चाहे त्यही गर्न सक्छ, प्रधानमन्त्रीले देशको हितका निम्ति चाहे हित हुन्छ, अहितका निम्ति चाहे अहित हुन्छ। म हित चाहने व्यक्ति भएको कारणले गर्दा यदि सरकारले गर्न लागेको कामप्रति कसैले अवरोध सिर्जना गर्छ भने म त्यस यो बाटोबाट पन्छ्याउन सक्छु भन्ने अभिव्यक्ति।
उहाँले यो भनेको कुरो ठिक हो। प्रधानमन्त्रीले अहित गर्न सक्छ, हित गर्न सक्छ। जस्तो यो लिम्पियाधुरा कालापानीको विषयमा शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा है एमाले समेत मिलेर केपी समेत शर्मा र चाहिँ माधव कुमार नेपाल समेत मिलेर महाकाली सन्धि गरे।
ओ
त्यो महाकाली सन्धिले लिम्पियाधुरा उता गयो होइन।
गयो, ओ
अब त्यत्रो चाहिँ नोक्सान हुँदो रहेछ त है।
भएछ।
त्यस कारणले उहाँले प्रधानमन्त्रीले चाहेमा जे पनि हुन्छ। अब जस्तो प्रधानमन्त्रीले नै चाहेर चाहिँ तपाईँको चाहिँ मतलब के गण्डक योजना गएको बेलामा 16 सालमा गण्डकको हो, गण्डक भनेको यो बुढी गण्डकी हाम्रो चाहिँ मतलब सप्त गण्डकी भनौँ न नारायणी, त त्यहाँको चाहिँ मतलब के भने सिँचाइ आयोजना पनि काङ्ग्रेसकै प्रधानमन्त्रीले दिएको हो। अब त्यो तपाईँको चाहिँ कोशीको ब्यारेज, कोशीको चाहिँ मतलब के भने आयोजनाहरू पनि मातृका प्रसाद कोइरालाले पनि दिएको हो हेर्नुहोस् है। अब यो अहिले मतलब धेरै मतलब के सन्धिहरू भइरहेका छ, त्यो त सबै चाहिँ मतलब प्रधानमन्त्रीले दिए, तर राजाले कसरी दिएको छैन यो एउटा विचार गर्नुहोस्।
राजाले कसैले दिएको छैन, प्रधानमन्त्रीले दिएको छ सबै।
अह सबै प्रधानमन्त्रीले दिएको छ। राजाको समयमा यस्तो भएन। फेरि प्रधानमन्त्री जस्तो सूर्यबहादुर थापा हुनुहुन्थ्यो, विराट गिरी हुनुहुन्थ्यो, होइन कीर्ति विष्ट हुनुहुन्थ्यो, अब तपाईँको चाहिँ लोकेन्द्रबहादुर चन्द हुनुहुन्थ्यो, मरिचमान सिंहजी हुनुहुन्थ्यो, तर उहाँहरूले कहिले पनि दिनु भएन, दिने हिम्मत पनि गर्नु भएन। त्यसको लागि चाहिँ राजाको लौरो चाहिँ नि उनीहरूको टाउको माथि उभिएर बस्थ्यो, है खबरदार, देशको चाहिँ कुनै पनि बेच्नु हुँदैन है। तर राजा चाहिँ संवैधानिक भइसकेपछि भट्टाभट गिरिजाले पनि कति सक्यो बेचेरै छोडे, आन्तरिक चाहिँ उद्योग पनि सके, रिसोर्सहरू पनि सके। शेरबहादुरले त देशै बेच्ने लागिसकेको थियो।
शेरबहादुर देउवाले,
अनि त के यो भटाभट यो भई महाकाली सन्धि कसले गरे? शेरबहादुर देउवाले गरे नि हो।
हो शेरबहादुर देउवाको पालामा भएको हो।
अनि त शेरबहादुर देउवाले त कति नोक्सान गरेको छ हेर्नुहोस्।
होइन, एउटा इन्टरभ्यूमा त शेरबहादुर देउवाले नै भन्नुभएको छ त, राजाले सम्झौता नगर्नु भन्नुभएको थियो, तर मै सम्झौता गर्नुपर्ने भएकोले मैले गरेको हो भन्ने खुल्लेआम भन्नुभएको छ।
खुल्याम भनेको छ नि, म सम्झौता गर्नु कस्तो लाटो कुरो गरेँ है, मान्छे त लाटै हो।
खुल्लेआम।
मैले भन्थेँ नि शेरबहादुर बाठो मान्छे होइन। शेरबहादुरले के भने त्यतिखेर भने महाकाली सन्धिको त यहाँ पास भयो, क्याबिनेटबाट पास भयो, संसदबाट पनि पास भयो।
पास हो, ओ पास हो।
अब त्यो पास भइसकेपछि सिग्नेचर गर्ने त को प्राइम मिनिस्टर भयो। अनि प्राइम मिनिस्टर जान लागि फेरि राजासँग भेटेर अब संवैधानिक राजा भन्नाले म इन्डिया जान्छु भने। अनि राजाले के भनेछ भने त्यो सिग्नेचर चाहिँ नगर्नु है सम्झौताको भनेर भन्दाखेरि उनले त्यो व्यक्ति के गरेर ल म जुन कामको लागि म जानुपर्ने, मलाई संसदले खटाएको छ, राज्यले खटाएको छ, अब त्यो काम नगर्नु भनेर राजाले भने हे हे गरेर हाँसे कि हे गरेर हाँसे पनि भनेपछि राजा कति सिरियस रहेछ राज्यप्रति, राष्ट्रप्रति, राष्ट्रिय धन र सम्पदाप्रति।
हो, हे गरेर हाँसे।
अनि यी चुनिएर आएका फटाहरू लोकतन्त्रका चाहिँ नि मतलब हिमायती भन्नेहरू, जनतालाई धोका दिनेहरू राष्ट्र बेचेर आउँदो रहेछन्।
हिमायती भन्नेहरू, हो,
त्यो त थाहा भयो नि, अब त क्लियर भइसक्यो नि।
ओहो हो ओहो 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 हो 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 हो।
त्यसैले अब मान्छे चिन्ने बेला छ। हेर्नुहोस्, यहाँ राम्रो गरिकन लेखिने हो भने राजा मात्र यस्तो एउटा व्यक्ति हो देशमा जसले राष्ट्रियता, राष्ट्रलाई मतलब के अहित हुने काम कहिले पनि गरेको छैन। र नेता यस्ता छन् जो नेता हिँड्दा हिँड्दै देश बेचेर हिँड्छन्,
बेचे त।
बेच्छन्।
यो एउटा कुरा, काङ्ग्रेस, एमाले र माओवादीको पालामा धेरै देश बिग्रेको
सबैको पालामा यो
होइन, राजाको पाला भन्दाखेरि चाहिँ त
47 पछि भन्नुहोस् न, राजा त अब तपाईँको चाहिँ 64सम्म नै थिए नि, तर राजा पावरलेस थिए होइन, अधिकारहीन थिए।
47 पछि पावरलेस थिए, अधिकारहीन।
र अधिकार केही क्षण उनीहरूले पनि केही काम गरेनन्, त्यस्तो चाहिने कुरो गरेनन्। बरु ल यो शिरपेच तिमीहरूको नासो
तिमीहरू नै दण्ड के अरे राजमुकुट अर्को के
राख, शिरपेच र राजदण्ड पनि मलाई छोडेर गए। त्यति सजिलो मान्छे पनि पाइन्छ भने नेपालमा। अब यहाँ अहिले यिनीहरूलाई एउटा मन्त्रीलाई नै भन्नुहोस् न, म त्यहाँ छोडेर जा भन्दाखेरि ए रुन्छ, मोटर छोड्नु पऱ्यो, मैले पद त केही थिएन, मोटर छोड्नु पऱ्यो भनेर हुन्छ,
रोए, कतिपय अवस्थामा रोए।
रोछ नि त्यस्तो।
अस्ति 76 जनाको ज्यान जाँदाखेरि पनि, हेलिकप्टर चढेर जाँदाखेरि पनि अहिलेको त्यो हुङ्कार हेर्नुहोस् त कस्तो देखिन्छ उहाँहरूको, छुट्टै किसिम।
ल जे पनि यो लोकतन्त्रमा जिम्मेवार व्यक्ति हुनुपर्छ, राजनेता हुनुपर्छ। र नेपालमा आजसम्म राजनेता जन्मेको छैन र अहिले भएको परिप्रेक्ष्यमा मान्छे हेर्दा राजनेता बन्ने किसिमको मान्छे पनि मैले देखेको छैन।
बालेन शाहलाई देख्नुहुन्न?
कहाँ देख्नु, भर्खर सुरु गरेको छ, 2 महिनाको तपाईँ कसरी राजनेता भन्नुहुन्छ? 2 महिना हो होला, कमसेकम उसलाई काम गर्नु न वर्ष 2 वर्ष, अनि उसले के के काम गर्छ, त्यसपछि त्यो राजनेताको नेतृत्व लिन सक्नु त्यो क्षमता देखायो भने हामी राजनेता बन्छौँ। अब उनी पनि मतलब के भने ऱ्याप जस्तो चाहिँ तत्तर बम्बो यता र उता उता र उता गएर चाहिँ मतलब बाहिरियो भने उनी पनि सिद्धे
विनोद चौधरीदेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ अब उहाँहरूको गुणगान गाउन थालिसक्नुभयो
होइन। त्यो नसुन्न नि सक्नुहुन्छ, त्यसमा जरुरी छैन, उहाँले सुन्नुपर्छ जरुरी छैन नि।
छैन?
त्यस कारणले हेर्नु पर्यो। अब मैले अहिलेसम्म तपाईँको नेपालमा अब अहिले म 79 वर्ष भएँ र तपाईँको 70-72 वर्षदेखि म प्रत्यक्ष राजनीतिलाई हेरेर, अनुभव गरेर, कुदेर, झन्डा बोकेर नबोकेर, ब्यालेट बक्समा चाहिँ भोट हालेर वा नहालेर मैले आफ्नो चाहिँ मतलब के भने उ गरिरहेको छु, कार्य गरिरहेको छु भने अब तपाईँ भन्नुहोस् मतलब के मलाई धेरै कुरो जानकारी छ
त्यो त यो तपाईँ त अब युग पुरुष झन्डै धेरै कुरा हजुरले नजिकबाट देख्नु भएको छ, बुझ्नु भएको छ। आज यो जुन बालेन शाहका समर्थकले भनौँ अथवा बालेन शाहका कुनै न कुनै व्यक्तिले जसरी यो फेसबुकमा अघि मैले पढेँ जे जे कुराहरू लेख्नुभयो त्यो कुरा चाहिँ राइट लेखा हो जस्तो लाग्छ कि के लेखा जस्तो लाग्छ?
होइन। त्यो त मतलब के भने उसले बालेन लेखे होइन, बालेनलाई उक्साउनुको लागि वा बालेनको मतलब के भने गरिमालाई समाप्त गर्नको लागि उनी अर्को तत्त्वले लेखा हुनसक्छ जो बालेनको अहित गर्छ। र त्यसमा पछिल्लो चाहिँ नि बालेनको विचारसँग मिल्छ, अघिल्लो चाहिँ त कुनै हालत मिल्दैन।
मिल्छ।
र त्यसलाई चाहिँ बरु यो अहिलेको गृह मन्त्रालयले है यो साइबर क्राइम अन्तर्गत यसलाई गरेर ल्याउनुपर्छ।
गृह मन्त्रालय आफैसँग छ,
त्यो ठिक छ, गृह मन्त्रालय भने नि मन्त्रीसँग त मतलबै आउँदैन, यो त कर्मचारीले गर्ने काम हो नि।
कर्मचारीले गरेको कुरा हो।
त्यसै कारणले गृह मन्त्रालयले साइबर ब्युरो उसको अन्तर्गत छ, उसले चाहिँ कारवाही सुरु गर्नुपर्छ।
ओके, अघि म कुराकानी गर्दा गर्दै एक दुईटा कुराहरू अलिकति भए। काङ्ग्रेस, एमाले, माओवादी र राजाहरूको कारणले गर्दा राजाले देशलाई अहिलेसम्म टुक्र्याउने काम गर्नु भएन, काङ्ग्रेस एमालेहरूले टुक्र्याउने काम गर्नुभयो। बीपीलाई पनि तपाईँले राजनेता मान्नुहुन्न त्यसो भए?
मान्दिनँ म। बीपी त मेरो अब मतलब के नजिकै साथी जस्तै हुन् है, उहाँसँग उठेको छु, बसेको छु, सुतेको छु, खाएको छु, उनले लेखेका छन् मेरो किताबमा होइन।
मेरो मतलब के बारेमा उनले बोलेका छन् ठाउँ ठाउँमा। त्यो एउटा लेखक हुन्, मतलब साहित्यकार हुन् र म उहाँसँग नजिक छु, उहाँको सबै विचारसँग म वाकिफ छु। त्यो जरुरी छैन, मैले राजनेता त मैले मानेको छैन उहाँलाई पनि।
राजनेता किन जन्मेन हाम्रो देशमा चाहिँ?
अब राजनेता जन्मेको अब उहाँको अल्प आयु हो, त्यो राजा महेन्द्र हो, उहाँको अल्प आयु हो, चाँडो सकिनु हो।
राजा महेन्द्र
देशलाई चाहिँ एउटा कमसेकम ट्र्याकमा चाहिँ राखेर जानुभएको छ है उहाँले, राखेर।
ट्र्याकमा चाहिँ राखेर जानुभयो
अहिलेसम्म राजा महेन्द्रको ट्र्याक बाहेक जति हेलेको छ नोक्सान त्यसैमा भएको छ नि। त्यो ट्र्याकबाट यताउता परिसकेपछि नोक्सान भइरहेको छ कि, त्यो ट्र्याकमा बसेको त अहिलेसम्म चलिरहेको छ नि।
राजा।
अब कतिवटा भन्नु, भूमि सुधार लगाउनु भयो उहाँले, औद्योगिक क्रान्ति गर्नुभयो, यो चाहिँ तपाईँको दलित भन्ने चाहिँ शब्दलाई चाहिँ हटाएर चाहिँ मतलब के भने तपाईँको दलितलाई समाप्तै गर्नुभयो।
ओहो ओहो,
तर के गर्नु, दलित अहिलेको सरकारले दलितलाई बिउजाइरहेछ, दलित भनेको छ, दलित भनेको छ।
प्रोत्साहन गरेको
अब संविधानमा 13 ठाउँमा दलित भनेर शब्द प्रयोग भएको छ। दलित यसको मतलब उहाँहरू राख्न चाहनुहुन्छ।
भनेपछि राजा महेन्द्रले हटाउनु भएको थियो।
19 सालमा हटाउनु भएको थियो त उहाँले कानुनै बनाउनु, कुनै पनि मतलब मान्छेलाई दलित भन्नु मिल्दैन, दलित भयो भने त्यसलाई कारवाही हुन्छ। र उहाँले दलित मध्येको एकजना चाहिँ मतलब के भने राजा उसले त मन्त्री नै बनाएको हो नि विश्व तपाईँको हिरालाल विश्वकर्मालाई।
अनि अहिलेका कम्युनिस्टहरूले, अहिलेका माओवादीका अथवा नेपाली कम्युनिस्टका नेताहरूले चाहिँ के भन्छन् भने राजाको पालामै छुवाछुत सुरु भएको, राजा महेन्द्रदेखि लिएर विभिन्न कारणले गर्दाखेरि चाहिँ उनीहरूले नै के अरे तल्लो जात भनेर हेप्ने काम गर्थे भन्छन्।
होइन होइन, त्यो त यिनीहरूले अहिले चाहिँ त्यो डिस्क्रिमिनेसन गरेर त्यो दलित वर्ग भनौँ न, दलित त म भन्न नहुने हो, त्यो वर्गलाई उठाएर चाहिँ नि विध्वंस मचाउने के सफासु गर्छन्। हेर्नुहोस्, कुन बाहुनी छेत्री भन्दा बाहुन छेत्री भन्दा कम छन् जति दलितमा नाम आएको यो सांसदहरू हेर्नुहोस् त, सफासु गरेर खबर हेर्नुहोस्, ऊ बाहुनभन्दा एकदम जेठो छ, हरेक कुरामा, बोलीमा यताउतामा सबै कुरामा
खगेन्द्र सुनार हेर्नुहोस्, हो हो हो, सबै कुराहरूमा राम्रो छ। तर किनभने प्रचण्डहरूले नै आश्रय दिए, उचाल्ने काम गरे, त्यसो भए
गरे। त्यस कारणले दलित भन्ने शब्दलाई नाममेट गर्नुपर्छ, दलित आयोग पनि मतलब के भने खारिज गर्नुपर्छ र दलितको कोटा भन्ने राख्नु हुँदैन।
खारेज गर्नुपर्छ।
दलित कसैले दलित भनेर चाहिँ शब्द प्रयोग गर्यो भने त्यसलाई तुरन्त कानुनी कारवाही गर्ने बनोस् त, सिस्टम बनोस् त, कसले भन्छ दलित? उहाँ
राजा महेन्द्रले बनाउनु भएको थियो भनेपछि किन यिनीहरूले यस्तो गर्यो?
त्यही त राजा महेन्द्र मुलुकी ऐनै छ नि दलित तपाईँको चाहिँ प्रथालाई चाहिँ बन्द गरेको। अब यहाँ दलित 19 सालमा धेरै 60 वर्ष भइसक्यो।
कति सालमा यो?
अब यहाँ दलित त कस्तो दलित हुन्छ भने तपाईँको फेरि दलितभित्र पनि मैले यसो साथीभाइहरू छन्, मेरो छन् साथी, जस्तो ऋषि बाबु परियार भन्ने मेरो एकदम मिल्ने साथी हो है। अब उहाँ परियार भन्दाखेरि उहाँ दमाई हो, मिनबहादुर विश्वकर्मा पनि मेरो साथी हो होइन।
मिनबहादुर विश्वकर्मा।
त यी चाहिँ मतलब के हो भने को फेरि त्यहाँभित्र चार थरी छन्, दमाई कामी अथवा चाहिँ मतलब के सार्की है, यता पर्वतीतर्फ यो चार थरी, नेवारतर्फ कसाई, तपाईँको चाहिँ मतलब के भनेदेखि बोडे स्यामे भन्ने हुन्छ हेर्नुहोस् है।
ओहो हो हो,
अब यीभित्र पनि दलितमा पनि मतलब के भने डिस्क्रिमिनेसन छ। अब त्यो हटाउनु त उहाँहरूले हटाउनु पर्यो नि, जस्तो दमाईले छोएको सार्कीले खाँदैन,
खाँदैन। ए त्यहीभित्र पनि त्यस्तो छ फेरि।
त्यो त्यस्तो छ है। अब त्यो कुरो उहाँहरू किन हटाउनुहुन्न? हामी त खाइदिन्छौँ, सार्कीले बनायो भने भात खाइदिन्छौँ, दमाईले बनायो भने खाइदिन्छौँ, तर उनीहरू खाँदैनन्।
खाइन्छ।
त्यो कुरो त्यसरी हटाउनु पर्यो के। जस्तो सबैभन्दा तपाईँको सुपेरियरमा तपाईँको कामी हुन्छ है, त्यसपछि तपाईँको चाहिँ सार्की, सार्कीभन्दा मुनि चाहिँ दमाई हुन्छ। हेर्नुहोस्, उता यता पर्वतीतर्फ, यता नेवारतर्फ चाहिँ कसै सबभन्दा माथि हुन्छ होइन, त्यसपछि पोडे। ल अब कुनै पनि चाहिँ त्यो नेवारी भोजमा उनीहरूले चाहिँ मतलब के भनेदेखि अलिकति डिस्क्रिमिनेसन त गर्छन् त्यहाँ है, अलिकति त गर्छन् उनीहरू गुठीको कारणले गर्दा, नत्र लगभग लगभग उनीहरूको पनि त्यस्तो छुवाछुत छैन है। यहाँ हाम्रो पर्वतीहरूमा पनि छुवाछुत छैन, तर छुवाछुत कोसँग छ? उनीहरू सबै भित्रै छ, उनीहरू भित्रै छ। अब त्यो कुरो कसरी हटाउने?
उनीहरूले नै हटाउनु पर्ने हो नि त खासमा चाहिँ।
हटाउन अब मधेसमा मुसहर भन्ने हुन्छ हेर्नुहोस्, मुसहर भन्ने हुन्छ, पासवान भन्ने छ हेर्नुहोस् होइन।
मुसर छ, हो, मुसर बस्ती छ, पासवान छ, हो हो।
अब त्यहाँ मुसहर र पासवान त्यही यादवले चाहिँ मतलब घरभित्र हुल्दैन होइन। त्यही शाह भन्ने यो तेली कानुन छ होइन, तिनीहरूले मुसहरलाई चाहिँ अर्कै दृष्टिले चाहिँ त्यही शाह तेली कानुनलाई चाहिँ अर्को त्यहाँको जो ब्राह्मणले मान्छे पोस्दैन, बाल शाह जस्तो त्यहीको चाहिँ मतलब के भने मिश्रहरू चाहिँ बाहुनहरू छन् नि, मैथिला बाहुनहरू, तिनलाई मान्छे गन्दैनन्।
यही अहिले बालेन शाहकै कुरा गर्नु।
हो।
त्यो त हाम्रो यहाँको समस्या होइन, सबै यो समाजको समस्या हो। समाजको समस्यालाई त कानुन बनाइदियो, हल भइहाल्छ।
तर मिसयुज पनि गरे नि त कतिपय कुराहरू, हामीलाई चाहिन्छ भन्ने कुराहरूले गर्दाखेरि पनि।
होइन, यो होइन, यो त बोल्न जान्ने मान्छेले चाहिँ नि अब सुनार के अरे यो खगेन्द्र बोल्न जाने, ऊ त मतलब के भने दलितको कोटाबाट चाहिँ नि आए होइन,
खगेन्द्र सुनार दलितको कोटाबाट होइन नि, हुन त जितेर आएको
होइन नभए पनि दलितको कारणले मतलब दलित मैले पाउनुपर्छ भनेर उसले चाहिँ ठोके, टेबल ठोके, उनलाई चाहिँ टिकट दिए होइन।
तर अहिले
अहिले पनि दलितको कुरा गर्छ उनी होइन,
अहिले पनि उहाँको देखिनु
तर दलित जस्तो देखिन्न उनी त। म कहाँ यहाँ आयो भने दलित भएर म चाहिँ बाहिर बस्छु, उनीसँग चिया खान्छु नि, म भातै पनि खाइदिन्छु म। हामी त्यस्तो छैनौँ नि।
उहाँहरू भित्रैबाट चाहिँ सुध्रिनु पर्ने आवश्यकताहरू पनि छ।
हो हो,
ओके, खैर अब म अलिकति यता आज रवि लामिछानेले जुन सर्वदलीय बैठक बोलाउनु भयो त्यो बैठकमा केपी शर्मा ओली र गगन थापाको उपस्थिति रहेन, यसलाई कसरी हेर्नु भएको छ?
केही छैन त्यो त। अब कुनै दलले चाहिँ नि मतलब के हो भने आफ्नो कलिगहरूलाई बोलाउँदा आएनन् भने त्यो हाम्रो टाउको दुखाइ होइन कि।
होइन, केही न केही नआउनुको कारण केही न केही सम्बन्ध सुधार हुन्थ्यो होला, सरकार पक्ष सदनमा चाहिँ यसलाई चाहिँ सहजीकरणका निम्ति।
अब त्यो होइन, किन अब किन सिनियर जुनियरको नि कुरा आउँछ नि। अब जे पनि मतलब के भने सिनियरमा एमाले पार्टी हो होइन, नेपाली काङ्ग्रेस पार्टी हो, सिनियर पार्टीहरू त उनीहरूको चाहिँ पार्टीको अध्यक्ष किन जान्छ जुनियर भर्खर चाहिँ नवोदित पार्टीमा उसले काम गरेर देखाओस् न। पार्टीगत व्यवस्था मैले यति यति काम गर्न सक्छु, म त्यति त्याग गर्न सक्छु, म पार्टीगत व्यवस्थालाई चाहिँ जस्तो हुन्छ माथि ल्याउँछु लोकतान्त्रिक व्यवस्थालाई, र मेरो चाहिँ मतलब के भने मूल एजेन्डा यो, घोषणापत्र यो, यसरी चाहिँ काम गर्छु भनेर देखायो भने त लच्किहाल्छ नि, सबै लच्किन्छन् नि।
खास यो संसद यो रविले बोलाएको सर्वदलीय बैठकमा चाहिँ बालेनले बोलाउनु पर्थ्यो कि रविले बोलाउनु पर्थ्यो?
त्यो त रविले बोलाउने हो नि।
रविले
सर्वदलीय दुई किसिममा हुन्छ, सरकारले पनि सर्वदलीय बोलाउन सक्छ, तर दलको चाहिँ नेताले पनि सर्वदलीय बोलाउन सक्छ।
सक्छ।
सर्वदलीय बोलाउनु खै नीतिगत कुरामा चाहिँ मतलब हाम्रो दलले के गर्ने, राज्य व्यवस्थालाई कसरी सहयोग गर्ने भन्ने हुन्छ भने सरकारले चाहिँ सर्वदलीय भन्नु तिमीहरूले कसरी चाहिँ मलाई सहयोग गर्छौ भनेर सोध्ने हो।
तर काङ्ग्रेस र उसको सहयोग मागे, तर सहयोग दिएन जस्तो देखिएन,
होइन त्यो अहिले दिँदैन, अहिले दिँदैन, अहिले आवश्यकता पनि छैन, भर्खर सुरु भएको छ, पर्खनुहोस् न, हेर्नु पऱ्यो नि त।
किन?
यो सरकारको चाहिँ कमसेकम 6 महिनाको पर्फर्मेन्स हेर्नु पऱ्यो। अब भर्खर चाहिँ मतलब रवि चाहिँ मतलब के भनेदेखि अस्ति उदाएका मान्छे होइन, उनको न नीति छ, न कार्यक्रम छ, न केही छ, न कुनै तपस्या छ, न त्याग छ। अब तपाईँको भारत घुमेर आए ठिकै छ नि, एउटा पार्टीको अध्यक्ष भइसकेपछि घुमेर आए, उनले कति सम्बन्ध स्थापित गरे राम्रो कुरा हो, नेपालको लागि गरे भए राम्रो छ, व्यक्तिगत रूपमा नगरे हो हामीलाई थाहा भइहाल्छ, पछि हामीले फेरि मतलब उनलाई विरोध गर्नु परिगयो। र अहिले त त्यस्तो नराम्रो कुरो शून्य छैन। उनले पनि एउटा चाहिँ मतलब के भने पार्टी हैसियतले, ठुलो पार्टी हैसियतले पार्टीकै निम्तोमा गए, पार्टीको निम्तो त्यहाँको सरकारलाई नि भेटे, राम्रो कुरा हो नि त।
होइन, यो राम्रो कुरा त भन्नुभयो कि, तर कता कता चाहिँ सरकारले चाहिँ सपोर्ट मागिरहेको जस्तो, सरकारले केही न केही मागेको जस्तो त देखियो नि त प्रमुख प्रतिपक्ष दलहरूसँग पनि
सरकारले कहाँ मार्यो
सपोर्ट। बालेन्द्र रवि बीच चाहिँ 2 घन्टा भेटघाट भयो, 2 घन्टा पछि चाहिँ रविले सर्वदलीय बैठक बसायो बोलायो।
होइन, बालेनले बोलाउनु पर्यो, त्यो त बालेनले बोलाउने हो नि त। ठिक छ, त्यो त बालेनले बोलाउनु पर्ने हो कि सरकारले बोलाउने हो, सरकारलाई सहयोगको लागि।
तर राजेन्द्र लिङ्गदेनले चाहिँ खबरदारी गर्ने कुराहरू गरेछन् त्यसमा चाहिँ होइन। अब यो खबरदारी हुनुपर्छ, सिक्नुपर्छ, अलिकति परिपक्वता भएन भन्ने किसिमको प्रश्न उठाउनु भयो राजेन्द्रले।
ठिक छ, ठिक छ, राम्रो कुरा हो नि त्यो त। मतलब के भने नयाँ पार्टी हो, नयाँ पार्टीले सबै कुरो सिके पनि हुँदैन। अब आजभन्दा 10 वर्ष अगाडिसम्म उनी के थिए, कति त्याग गरे, कति तपस्या गरे, कुन पार्टीमा कति मेम्बर भए, कति हिँडे। हेर्नुहोस्, पार्टी व्यवस्थामा त तपाईँको कतिसम्म लामो इतिहास हुन्छ भने भारतको नेपाली भारतीय कङ्ग्रेसको चाहिँ नि कार्यकर्ता लालबहादुर शास्त्री 56 रुपियाँ प्रति महिना पार्टीको चाहिँ नि मतलब भारतीय काङ्ग्रेसको चाहिँ नि 56 रुपियाँ तलब खाएर दाल भात खाएर सेवा गर्थे।
56 रुपियाँ महिनाको,
56 रुपियाँ महिनाको, त्यसमा पनि 40 रुपियाँ खर्च गरेर उनले चाहिँ मतलब 100 रुपियाँ फिर्ता गर्थे,
त्यो 100 रुपियाँ फिर्ता गर्थे। यो कति सालको कुरा हो यो?
कहाँ। यो अब करिब तपाईँको चाहिँ यही सम्झिनुहोस् न, अब तपाईँको चाहिँ 46, 47, 48को कुरा।
1946, 47, 48तिरको कुरा चाहिँ।
आजभन्दा त्यो 75 वर्ष अगाडि कुरा पनि त्यस्ता किसिमका कार्यकर्ता थिए र पछि ऊ प्रधानमन्त्री बने र प्रधानमन्त्री बन्दा उनको घरबाट मतलब कात्रोको लागि पैसा थिएन।
75 वर्ष अगाडि छ। कात्रोको लागि पनि पैसा थिएन, त्यस्ता व्यक्ति पनि थिए।
पैसा थिएन, थिए त। त्यस्तो हुनु पर्यो नेपालमा। खै त्यो खै
ओली छन् त,
ह्यात्तेरिका ओली कति चाहिँ छ पैसा? मैले पनि 20 अरब त अहिले पनि थन्किएर राखेको छ, अनि थन्काएको छ आफ्नो रिजर्भ ब्याङ्कमा।
ओलीले कहाँ थन्काएर राखेका छन् त?
त्यो रिजर्भ ब्याङ्क कायमै छ नि, तिनलाई कारवाही गरेर यो सरकारले ठोक्न थालेपछि अनि त्यो रिजर्भ ब्याङ्क भाग्छ, अनि पैसा हुँदैन उनीहरूसँग।
अस्ति त्यही भएर भनेका हुन्, मेरो घरमा आगो लगाइदिनु भयो, सबै गरिदिनु भयो, म सम्पत्ति विवरण पनि भर्दिनँ भन्नुभएको छ नि त।
हो,
फेरि
उहाँले त भर्यो भने केही पनि हुँदैन नि। उहाँको देखिने चाहिँ सम्पत्ति छैन।
देखिने सम्पत्ति छैन।
पार्टीसँग कति सम्पत्ति छ भन्ने कुरा त अस्ति पैसा तिरेर देखिहाल्नु, 3 करोड तिरेर देख्नुभयो त, पैसा नआएर त तिर्दैन थिए, कारवाही हुने अवस्था आयो तिर्दै।
ओ 3.5 करोड। ओ
यसो त पार्टीलाई आवश्यकता पऱ्यो अरबौँ रुपियाँ आउँछ भन्ने कुरा थाहा भएन।
धम्की दिया हुन् त्यसो भए सरकारलाई।
अब धम्की यस्तै हुन्छ कि यस्तै चल्छ। ल अहिले
होइन, अहिले भन्दा नि अलिकति अर्को कुरा छ। अब अलिकति रासोपाको यो जुन किसिमको अहिले महाधिवेशन चल्दैछ देशैभरि, जिल्ला जिल्ला पालिका सबैतिर हुँदै आयो, जिल्लातिर त कुटाकुट दुई किसिमको दुईटातिर चुनावै गर्नुपर्ने अवस्था आइरहेको छ।
ल
यसलाई कसरी हेर्नु भएको छ?
ठिकै छ, त्यो त प्रजातन्त्रमा त्यो त हुनैपर्छ नि। अब उसमा पनि त तपाईँको चाहिँ सुरुदेखिकै झगडा थियो नि नेपाली काङ्ग्रेसमा, मातृका पक्ष तपाईँरो विपक्षको झगडा थियो।
विपक्ष
त्यसपछि तपाईँको चाहिँ टङ्क प्रसादजी पहिले पुरानो अध्यक्ष हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँलाई यसै हटाइदियो होइन। अब हरेक पार्टीमा त्यो त झगडा छ। अब तपाईँको चाहिँ यही कम्युनिस्ट पार्टीको चाहिँ मूल नेता भनेको पुष्पलाल होइन। पुष्पलाल त मैले देखेको, भोगेको, हिँडेको, सँगै चिया खाएको मान्छे हो नि त। त उहाँलाई यही कम्युनिस्ट पार्टीका मान्छे गद्दार भने,
यही कम्युनिस्ट पार्टीका मान्छे
यही माधव कुमार नेपाल के देखि लिएर यो मदन भण्डारीसम्म, यो केपी ओलीसम्मले गद्दार भने, बिचमा आएर मनमोहनलाई पनि गद्दार भने यिनीहरूले भने है।
मनमोहनलाई पनि गद्दार बने।
अब अहिले उनकै नाउँ चाहिँ राखेर, उनीहरूकै फोटो राखेर यिनीहरू काम गर्छन्, बिजनेस गर्छन्। अब भन्नुहोस् के भन्ने भन्नुहोस्।
मैले यो रासोपा र मातृका प्रसाद र बीपी कोइरालाको विषयमा जोड्न खोजेको, अलिकति तपाईँलाई त अनुभव छ, हजुर त युग पुरुष हो। जसरी मातृका प्रसाद कोइराला र बीपी कोइराला बीच चाहिँ द्वन्द्व भयो, उनीहरू त दाजुभाइ हुन् नि त, आफ्नै दाजुभाइ हुन् नि त, एउटै बाउका छोरा हुन् नि त उनीहरू चाहिँ।
एउटै बाउ छोरा,
उनीहरू बीचमा पनि राजनीतिक द्वन्द्व जसरी भयो त्यसरी नै अहिले रासोपामा चाहिँ बालेन र रवि बीच चाहिँ द्वन्द्व हुन सक्ने अथवा नहुन सक्ने सम्भावना के छ?
यो त सुरुदेखि द्वन्द्वबाट सुरु भएको त हो नि। यो त के द्वन्द्व छैन नभन्नुहोस् न, द्वन्द्वबाट नै सुरु भएको हो है, र अब द्वन्द्वमै समाप्त हुन्छ। यो चाहिँ लेखेर राख्नुहोस्, अब आउने बढी नगरौँ है, लेखेर राख्नुहोस्।
यो लेखेर
द्वन्द्वबाट सुरु भएको द्वन्द्वबाट समाप्त हुन्छ,
भनेपछि आफ्नै दाजुभाइ त टिकेनन् भने उनीहरू त को हुन् भन्ने प्रश्न आयो, सिद्धि हो।
सिद्धिहाल्यो नि, सिद्धिहाल्यो नि।
अब अन्तिम कुरा चाहिँ म होइन, अन्तिम भनेको यो सुदन गुरुङको विषय चाहिँ सोध्न मन लाग्यो।
फेरि अन्तिममा अब भरे भोलि होला न नहोला न, अहिले हामीले कसरी फोरकास्ट गर्ने?
होइन, सुदन गुरुङको चाहिँ सम्पत्ति विवरण जुन कारोबार भएको थियो त्यसमा चाहिँ देखिएन छ। जसले समिति बनाएको थियो समितिले नै किटानी के गरेछ भने उनको आय स्रोत भेटाएन छ। अब के हुन्छ त्यसो भए?
अब आइसोलेट नभए यो त कारवाही गर्नु पऱ्यो नि,
सुदन गुरुङ कारवाहीमा परे, तर गृहमन्त्रीमा फर्किँदैछन् भन्ने हल्ला हुन्छ,
पर्छ त्यसो भए। अब फर्क्यो भनेदेखि मतलब के भने बालेन फेल हुन्छन्, फेल हुन्छन्,
बालेन फेल हुन्छन्। यदि सुदन गुरुङलाई फर्कायो भने अब बालेन फेल हुन्छन्।
बालेन फेल हुन्छ।
त्यसमा चाहिँ सरकारले सोच्नु पर्यो।
उनीहरूले सोच्नु पर्यो, उनीहरूले सरकार नभन्नुहोस् न, बालेनले सोच्नु पर्यो। सरकार भने बेग्लै हो, बालेन भने बेग्लै हो।
बालेन र सरकारमा के फरक छ त?
किन बालेनमा व्यक्ति भयो, सरकार भने प्रधानमन्त्री भयो देशको,
अब प्रधानमन्त्री पनि त बालेन नै छ नि त।
त्यो भएर हुन्छ। त्यो फरक छ नि त, उनको जिम्मेवारी फरक छ नि त। बालेनको जिम्मेवारी छोरछोरी फैलाउनु किन हुन्छ, प्रधानमन्त्रीको जिम्मेवारी छोरछोरी फैलाउनु हुँदैन नि। त्यस्तो
भनेपछि प्रधानमन्त्रीले सोच्नु पर्यो, प्रधानमन्त्री बालेन्द्र शाहको क्याबिनेटले सोच्नु पर्यो, अन्य मन्त्री।
हो। क्याबिनेटले के सोच्ने, प्रधानमन्त्री आफैको स्वेच्छाले राख्नु पाउँछ नि त मन्त्री त। मन्त्री स्वेच्छा हो के, बुझ्नुहोस् न।
भनेपछि तपाईँले अघि जुन फर्स्ट स्ट्याटस थियो, प्रधानमन्त्रीले जे चाहन्छ त्यही हो। त्यसो भए
उहाँको मन्त्रीमण्डललाई अरू हुँदैन,
उहाँको मन्त्रीमण्डललाई उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ,
मन्त्रीमण्डललाई जे चाहन्छ त्यही हुन्छ। अब यहाँ अरू विषय त बेग्लै कुरा हो, उहाँले चाहेर हुँदैन,
उहाँले चाहेर त हुँदैन अरू विषय चाहिँ।
हुँदैन।
हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।